विशेष गरी चोरी चाहिँ यो 77-78 सालमा चोरी मुद्दा जम्मा 81वटा दर्ता भएको छ। डाकामा 5 जना, अनि 78-79मा डाकामा 3 जना, चोरीमा 118 र चोरी डाकामा 1 जना, अलिकति रेसियो बढेको छ। त्यसै गरी 79-80मा चोरीमा दर्ता 113 भएको छ। अब अनि अभद्रमा 474। यो चाहिँ अब 78-79 भन्दा यो 79-80मा चाहिँ घटेको देखिन्छ 5वटा मुद्दा। तर यो खासमा चोरीमा चाहिँ अब जस्तै हामीले सामान पक्रिन्छौँ, मान्छेहरू त चोरीमा सामान ढिलो दिने हिसाबले उहाँहरूले चोरीको मुद्दा दिन नमान्ने होइन। चोरी गरेको प्रमाणसहित भएखेरि हामीले उसलाई अभद्र व्यवहार चलाएर अभद्रको रेसियो एकदम हाम्रो हाई छ। अहिले धेरै अभद्र चाहिँ हामीले 80% अभद्र चाहिँ हामीले चोरीलाई नै चलाएका छौँ। यो हिसाबले चोरी एकदम बढेको देखिन्छ। बढी गरेर यो मोबाइल चोर अनि मोटरसाइकल चोरहरू बढी छ। फाटाफुट्टा कोही मानिस नभएको घरहरूमा पनि चोरी गरेको उदाहरणहरू छ। यो चोरी कसरी गरौँ भनेर एकचोटि हामीले स्टडी गर्दाखेरि चोरी कसैको पेसा पनि रहेछ, अनि धेरै बेरोजगारी अनि लागु औषध सेवनकर्ताहरू पनि चोरीमा संलग्न भएको देखियो। मोटरसाइकल चोरेर लिएर जाने पारे 15-20 हजारमा बेचिदिने, अनि त्यसमा लागु औषध खाने र केही मात्रा ल्याएर अरूलाई पनि बेचेको पनि देखियो। यस्तालाई पनि हामीले मुद्दा चलाएका छौँ, लागु औषध पनि चलाएका छौँ, अब हामीले चोरीमा पनि चलाएका छौँ। जाहेरी उहाँहरूलाई हामी कन्भिन्स गर्छौँ होइन, पीडितलाई उहाँहरूले जाहेरी दिनुहुन्छ हामी चोरीमै चलाउँछौँ मुद्दा। यदि उहाँहरूले जाहेरी दिन मान्नु भएन उसलाई हामीले अभद्र भई राखेर कम्तीमा 25 दिन चाहिँ हामीले राख्ने गरेका छ। यसमा धेरैजना पटक्कै चोरीहरू पनि आएको छ। एउटै चोरहरू 3 चोटी 4 चोटीसम्म पनि आइरहेको छ। अनि रमाइलो पक्ष के छ भने कसैले पेसाको रूपमा पनि लिएका छन्, अनि एकदम राम्रो हाइफाई लाइफको लागि पनि चोरी गरेको देखिन्छ। एकदम शौकिन हुन्छ नि, कोही कार चढेर पनि चोरी गरेको देखिन्छ, कोही बुलेट चढेर हिँड्ने मान्छे पनि चोरी गरेको देखिन्छ। र एउटाले चाहिँ मोटरसाइकल इन्डिया लगेर 3टा मोटरसाइकल बेचिसकेको, 2टा मोटरसाइकल चाहिँ हामीले सीमा क्षेत्रमा बरामद गऱ्यौँ। उसले चाहिँ 15-20 हजारमा लगेर मोटरसाइकल बेचिदिने, लागु औषध खाएर आउनु पनि रहेछ। यो हिसाबले चोरी चाहिँ बढेको छ। यसको 3टा कारण देखिन्छ र मुख्य कारण मैले अघि पनि भने मैले बेरोजगारी देखिन्छ एउटा कुरा, दोस्रो लागु औषध देखिन्छ र तेस्रो अलिकति उसलाई हाइफाई लाइफ हुन्छ नि, काम गर्नु अल्छी लाग्ने, त्यतिकै उसलाई पैसा चाहिँ चाहिराख्ने खालको मान्छेहरू हुन्छ नि, यस्तो खालको चोरी प्रवृत्ति देखिन्छ। र यो धेरै हेर्दाखेरि तपाईँको 14 वर्षदेखि लिएर 30 वर्षको रेन्जको चाहिँ बालकहरूले बढी चोरिरहेको छ र महिलाहरू पनि चोरीमा छन्। विशेष गरेर इन्डियाबाट आएका महिलाहरू चाहिँ जानकी मन्दिरमा लगायत भाटभाटिनी यस्ता अलिकति धेरै भिडभाड हुने ठाउँमा सिक्रीहरू गरगहना चोरिदिने अनि अर्कोलाई पास गरिदिने, सानो सानो बच्चाहरूलाई पास गर्ने, यस्तो खालको ट्रेन्डको चाहिँ आज भर्खरै हामीले 2जना महिलालाई मुद्दा चलाएका छौँ होइन। यो हिसाबले महिला पनि छन्, फाटाफुट्टा महिलाहरू पनि छन्, तर अलिकति खुल्ला बोर्डर भएको हिसाबले यो चाडपर्व विभिन्न खालका चाडपर्व छन् यहाँनिर। अब यो मिथिला पर्व विभिन्न खालका चाडपर्व हुन्छ, त्यसमा पनि चोरी गर्ने प्रवृत्तिहरू देखिन्छ र चोरी गत आवाभन्दा चोरी पनि बढेको देखिन्छ ग्राफिक्समा। हस्, धन्यवाद। विशेष त पहिले अभिभावकै दायित्व हुन्छ होइन, उहाँहरूले आफ्नो मेरो बालबच्चा के गरिरहेछन् उहाँहरूले ध्यान दिनु पऱ्यो। हामीले चाहिँ अब परिणामसहित पक्राउ गरेकोले हामीले मुद्दा चलाउने गरेका छ। अब सेवनकर्ताहरूलाई मात्रै हामीले काउन्सिलिङ गर्ने, अब धेरै ऊ चाहिँ उसको बुवा आमालाई बोलाउँदाखेरि ऊ चाहिँ एडिक्ट नै छ भने उसलाई हामीले सुधार गृह पनि हामीलाई रिफर गरेका छौँ होइन। र हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। साथसाथै हामीले प्रोएक्टिभ पुलिसिङ अन्तर्गत चाहिँ लागु औषधको यस्ता यस्ता खालका चाहिँ कमी कमजोर हुन्छ भने हामीले स्कुल लियाजन प्रोग्रामहरू अनि बोर्डरमा रेकी राख्ने, जाने आउने मान्छेको रेकर्ड राख्ने, इन्डियन मोटरसाइकलहरूमा जाने आउने त्यसो देखिन्छ त्यसलाई पनि हामीले रेकर्ड राख्ने गरेका छ र परिणाम पनि उल्लेखनीय मात्रामा हामीले समातिरहेका छौँ।